नेपालका सबैजसो कारागारमा भौतिक पूर्वाधारले निर्धारण गरेको क्षमताभन्दा बढी कैदीबन्दी छन्। पछिल्लो समय क्षमताभन्दा बढी कैदीबन्दी भएकै कारण जेलभित्रै झैझगडा र कुटाकुटका घटना बढ्न थालेको छ। सुधार गृहका रूपमा हेरिने कारागारको क्षमता बढाउन कारागार व्यवस्थापन विभाग के गरिरहेको छ त?
जस्तो अहिले चाहिँ नि यस क्रममा भन्ने हो भने नवलपरासीमा चाहिँ नि नयाँ भवन बनेर चाहिँ त्यहाँ हाम्रो बन्दीहरू स्थानान्तरण भइसकेको अवस्था छ भने भीमफेदीमा चाहिँ नि नयाँ बिल्डिङ तयार भएको छ। त्यहाँ करिब करिब 600-700 चाहिँ बन्दीहरू अट्न सक्ने अवस्था छ। केन्द्रीय कारागारको रूपमा चाहिँ नुवाकोटमा बनाउने चाहिँ योजना छ। त्यसको लागि 535 रोपनीभन्दा बढी जग्गा चाहिँ अधिग्रहण भइसकेर अहिले तारबारको चाहिँ कार्यक्रम पनि भइसकेको छ। यो चाहिँ भन्ने क्रममा छ। त्यसै गरी बाँकेको नौबस्तामा पनि चाहिँ यसलाई के अरे अर्को जोन निर्माण भइरहेको छ। यसलाई खोला कारागारको रूपमा लैजाने अवधारणा छ।
विभागले सुधारको प्रयास भइरहेको दावी गरे पनि देशभर जीर्ण भौतिक पूर्वाधार, क्षमताभन्दा बढी कैदीबन्दी अनि आधारभूत पूर्वाधारको अभाव जस्ता कारणले कैदीबन्दी समस्यामा छन्। अझ पछिल्लो समय पूर्वाधार उपयोग गर्ने प्रतिस्पर्धाका कारण जेलभित्रै कुटाकुटका घटना बढिरहेका छन्। गत मङ्सिर 12 गते महोत्तरी स्थित जलेश्वर कारागारमा आम कैदीले विद्रोह गर्दा 8 कैदीबन्दी घाइते भए। केही महिना अघि सप्तरी कारागार, भीमफेदी कारागारमा कैदीबन्दीबीच झडप भयो। अघिल्लो वर्ष पनि झापा, सप्तरी लगायतका विभिन्न कारागारमा कैदीबन्दीले कुटाकुट गरे। यी र यस्ता घटना रोक्न के कस्ता पहल भइरहेका छन् त?
कारागारको इतिहास त 100 वर्षभन्दा चाहिँ अगाडिको छ। अहिले खास गरी द्वन्द्वकालको यो समाप्तिपछि र फैसला कार्यान्वयनको स्थितिपछि दुईटा कारणले गर्दाखेरि चाहिँ उनीहरूको सङ्ख्या बढिरहेको छ। हाम्रो भौतिक संरचना भने चाहिँ अब साबिकै रूपमा छ अहिलेसम्म। यसको मतलब हामीले नयाँ चाहिँ तर्जुमा गर्न नखोजेको, व्यवस्थापन नखोजेको चाहिँ होइन। हामीले जस्तो अहिले महिला र पुरुषलाई त बेला बेला राख्छौँ, तर पुरुषहरूमा पनि हामीले चाहिँ कैदी र बन्दीलाई छुट्याउन चाहिँ सकिरहेको अवस्था छैन। त्यो भौतिक संरचनाले गर्दाखेरि नै हो। त्यसमध्ये पनि लामो समय भएका कैदको केसको प्रकृति अनुसार चाहिँ बेला बेला राख्न सक्यो भने अझ राम्रो हुन्छ। त्यो चाहिँ भौतिक पूर्वाधारकै कारणले चाहिँ सम्भव भएको छैन।
अहिले सबैभन्दा बढी कैदीबन्दीको चाप काठमाडौँ स्थित केन्द्रीय कारागारमा छ। 1500 क्षमताको भौतिक पूर्वाधार रहेको यो कारागारमा 2580 जना कैदीबन्दी छन्। सुनसरी स्थित झुम्का कारागारमा केही पूर्वाधार विकास भए पनि कैदीबन्दीको चाप उस्तै छ। 225को भौतिक क्षमता रहेको झापा कारागारमा 2 गुणा बढी कैदीबन्दी छन्। 135 कैदीबन्दी राख्ने क्षमता रहेको जलेश्वर कारागारमा 374 जना भन्दा बढी कैदीबन्दी छन्। कैदीबन्दीको चाप देशैभरका 74वटै कारागारमा छ। काठमाडौँ स्थित केन्द्रीय कारागार, दिल्ली बजार कारागारको जीर्ण अवस्थाले राजधानी बाहिरका अन्य कारागारको अवस्था कस्तो होला भन्ने सहजै मापन गर्न सकिन्छ। क्षमताको यकिन मापन र मापदण्ड नभएको भन्दै कोचाकोच कैदीबन्दी राखेर कहिले पूरा होला कारागारलाई सुधार गृहका रूपमा विकास गर्ने राज्यको अवधारणा? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।